अहिले आयो लक्ष्मीनारायण भगवानको। त्यसैले कुसमयमा यो दिदीले साँझ परेको अवस्थामा गर्भाधान गराउनका कारणले गर्दा कुपुत्र जन्मिए, नराम्रा पुत्र जन्मिए। अब कस्तो विडम्बना भने छोरा छोरी नाति नातिना भइसकेपछि पुराण सुन्न जाने अनि सुनेर अर्थै छैन। अब भर्खरका आएर सुने पो नराम्रो समयमा, साँझ परेको अवस्थामा, औँसी परेको अवस्थामा, नराम्रो समयमा गर्भाधान गरियो भने छोराछोरी नराम्रा जन्मन्छन्। गर्भवती आमा भइसकेपछि कथा पुराण, अब अहिले त विभिन्न टिभीदेखि लिएर सारा मोबाइल हात हातमा छ नि त, कथा पुराण सुन्यो भने छोराछोरी धार्मिक जन्मन्छन्। यति जानकारी हो भने छोराछोरी त राम्रो जन्मिने रहेछ नि त। कतिपय आमा बाबुको हेर्नुहोस् त, कुपुत्र कुपुत्रीको कारणले गर्दा आमा बाबुको मृत्यु भएको छैन, कतिले दुःख पाएको छैन। त्यसैले दुःख नपाउन् सुख पाउन्। कथाको सार यही। जतिसुकै गर्भवती भएको अवस्थामा कथा पुराण भजन कीर्तन सुन्नुहोस्, छोराछोरी धार्मिक हुन्छ। भक्त प्रहलाद साक्षी छन्। बोले श्री कृष्ण चन्द्र भगवानको। अब हामी पाठतर्फ लागौँ। अहिले उहाँले भन्नुभएको थियो नि, होइन हजुर? होइन, मैले अलि बुझिनँ भन्नुभएको थियो नि पाठको कुरो बिहानै बिहानै। होइन होइन, उहाँले रोगको कुरो गर्नुभएको थियो नि। हो डाक्टर, ल सुन्नुहोस् है। बोले श्री कृष्ण चन्द्र भगवानको। अलिकति बढाउँ है हजुर, केही छैन, बरु जाउँ खान। बोले श्री कृष्ण चन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। पाठ एकाग्र भएर सुन्नुहोस्, मैले भनिरहेको छु नि। पाठले के गर्दछ? तपाईँ हाम्रा जीवनभर गरेका नराम्रा कुवासना, दुर्गुण, नराम्रा भावहरू यो कानबाट, यो श्रीमद् भागवतको प्रत्येक अक्षर ब्रह्ममय छ, घुसाइदिनुहोस्, सबै नष्ट भएर जानेछ। त्यसैले गुरु पाठ बुझ्दैनौ, कथा नभन्नुहोस् है। यसले के गर्छ? जसरी तपाईँ हामीलाई कुनै शरीरमा रोग लाग्यो, हस्पिटल गयौँ नि, हस्पिटल जान्छौँ होइन हजुर? ए हजुर गइयो, डाक्टरलाई के के भएको सबै कुरो बताइयो, अनि डाक्टरले सारा जाँच्नुभयो मिसिन लगाएर अथवा भनेको भरमा, अनि डाक्टरी अक्षरमा लेखिदिनु भयो। दिन्छौँ एक मात्रा, दुई मात्रा, तिन मात्रा के भनेको छ डाक्टरले? ए बा ए आमा, एक मात्रा, दुई मात्रा, तिन मात्रा मिलाएर खानुहोस् है भन्नुहुन्छ नि। अनि घरमा आउँछौँ, डाक्टरले भनेको विश्वासमा एक मात्रा, दुई मात्रा, तिन मात्रा आँखा चिम्लेर तातो पानीले खाइदिन्छौँ, रोग निको भयो, रोग पक्का निको भयो। होइन, यो औषधिभित्र के होला त? के केले यो औषधि बनिएको छ? बुझ्नतिर लाग्नुहोस्, औषधि नखानुहोस्, बुझ्न जानुहोस्। बुझ्दै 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 जाँदाखेरि अब रोग झन् बढ्दै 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 गयो, उस्तै गरी मरिन्छ। अब बुझेर केही भयो? त्यसैले यो प्रत्येक अक्षर ब्रह्ममय छ। बुझ्न सक्ने बुझ्नुहोस्, बुझ्न नसक्ने पनि यो कानबाट घुसाइदिनुहोस्। यसले तपाईँको कल्याण अवश्य गर्नेछ। त्यसैले बुझेर मात्रै सुन्ने होइन, घुसाइदिनुहोस् है, नबुझिकन पनि घुसाइदिनुहोस्। मिलेसम्म यो समयले भ्याएको बुझाउने चाहिँ कोसिस गरौँला है हजुर। आजको यो कथा हल्का अलिकति बुझिया छै छैन, ढिलै गरेको छु गर्न।
हजुर दोहोऱ्याउनु त पर्दैन हो, दोहोऱ्याउनु पर्यो अहिले होइन, अब बरु यो सिद्धेश अनि अर्कोचोटि। बोले श्री कृष्ण चन्द्र भगवानको ल जय होस्। अब एकछिन पाठ सावधान भएर है, यो जिब्रो के गरौँ के गरौँ भने ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनिहाल्नुहोस्।
ओम ओम नमो।
आज ब्राह्मणको श्राप परेर गङ्गा तटमा दरबार छोडेर घर परिवार धन सम्पत्ति चटक्कै छोडेर गङ्गा तटमा जानुभएको छ, वैराग्य धारण गर्नुभएको छ। सुखदेव स्वामीजी महाराजले महाराज परीक्षितलाई कथा श्रीमद्भागवत कथा सुनाउँदै हुनुहुन्छ। तपाईँ हामी महाराज परीक्षित र तपाईँ हामीमा फरक के छ? तपाईँ हामी बाँच्ने कसरी भनेर हस्पिटलतिर जान्छौँ, तपाईँ हाम्रो कथा छ छैन। तर महाराज परीक्षित के गर्नुभयो? बाँचेर सार छैन है, अब मर्ने कसरी भनेर गङ्गा तटमा जानुभयो। महाराज परीक्षितको जीवन सुध्रियो। महाराज परीक्षितले भगवत धाम प्राप्त गर्नुभयो। महाराज परीक्षितलाई 7 दिनको दिनमा तक्षक नागले टोकेर मृत्यु हुने श्राप पर्यो रे, ब्राह्मणले श्राप दिनुभयो रे भनेर दङ्ग परेर कथा सुन्न जान्छौँ आउँछौँ। ए बाबा, महाराज परीक्षित र तपाईँ हामी फरक के छ? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार तपाईँ हामी जीवात्माको 7 दिनकै दिनमा मृत्यु हुन्छ। आठौँ दिन छ? कसैको आठौँ दिन छ? छैन। त्यसैले अब बाँचेर सार छैन, बाँच्ने कसरी होइन, 50 वर्षपछि बाँचेर सार छैन, अब मर्ने कसरी सोच्नुहोस्, बाँच्ने कसरी सोच्नुभयो के हुन्छ? ओछ्यानमा सुत्या बेलामा पनि कताबाट कमाउने, कताबाट धेरै बनाउने, कसरी जमाउने, 2 नम्बर उसलाई पार्न पाए त यति मिल्थ्यो, ओछ्यानमा बसेर सोचिन्छ। अब मर्ने कसरी भनिसकेपछि ओहो यमराजका दूतहरूले आएर कालपासले बाँधेर लिएर जान्छन्, यमयातना दिनेछन्, नरकमा लगेर डुबाउने छन् भन्ने भाव आइसकेपछि अब नराम्रो कर्म गर्दैनौँ, हो कि होइन? त्यसैले बाँच्ने कसरी होइन, के के न गर्छु भनेर आएको, के गर्न सक्छु, हात लगाए सुन्नु। अब बाँचेर सार छैन, 50 वर्ष कट्नु भयो होइन, अब बाँच्ने र सार छैन, 50 वर्ष कट्यो, यता के गर्नु हजुर? 50 वर्ष कट्यो, बाँचेर सार छैन, कटिसक्यो हो छैन। औ छोरो चाहिँ बाँचेर सार छ छैन। बोले श्री कृष्णचन्द्र भगवानको। यता उहाँ नि कट्नुभयो, उहाँ चाहिँ अलिअलि कटिसक्यो हो। ल जम्मा एकजना हुँदो रहेछ यहाँ बाँच्नु पर्ने, अरूको बाँचेर सार छैन। आदरणीय भक्त सज्जन वृन्दहरू छैन। त्यसैले सोचाइमा परिवर्तन गर्नुहोस्। कथा त सुनिएछ, जीवन परिवर्तन गर्नुहोस्। जसरी महाराज परीक्षितले 7 दिनसम्म श्रीमद्भागवत सुनेर महाराज परीक्षित मुक्त हुनुभयो भने तपाईँ पनि 7 दिनसम्म सुनेर यो 7 दिन साङ्ग्या भोलिपल्ट मुक्त हुने भन्न खोजेको होइन, जीवनबाट अन्तिम अवस्थामा पछि मुक्त हुनु छ। बोले श्री कृष्णचन्द्र भगवानको। यो तपाईँ हाम्रो जिब्रो यस्तो छ नि, यसलाई स्वाद मात्र चाहिएको छ, बोल्दैन, खै चाहियो स्वाद चाहिएको छ यसलाई। अहिले यहाँ अर्को स्वाद चाहियो भए हेर्नुहोस् त, तछाड मछाड बोल्न भए जिब्रो भने बोल्दैन। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। नैमिष।
क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले बताउनु भएको समादरणीय भक्त सज्जन वृन्दाहरू, जलविनायक कीर्तिपुर नगरपालिका 6, 5 बजिसक्यो। पाठ हाम्रो सकिएको छ, कथा समयले भ्याएको। कर्ता परिवारको निमन्त्रणा स्वीकार गरेर आउनुहुने सम्पूर्ण भक्त सज्जन वृन्दहरू, यहाँहरूका साथमा यथामति निवेदन गरेँ। अब आरती जगाइहालौँ हामी, आरती, त्यसपछि छोटो पुष्पाञ्जली, अनि बेलुकी हाम्रो महात्म्य हुनेछ। अहिले ढिलो गरेपछि फेरि बेलुका ढिलो हुनेछ।
मिलिजुली गाउँ ते हरिको कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। राधे।
आरतीमा घर परिवार सबै आउनु होला आरतीमा। तलै बसौँ,
कञ्चन थलियामा कपुर र बाते, परे सब अनेक भाँति भाँति।
छोराबुहारी तल बस्ने, तल भित्रै भित्रै।
कञ्चन थलियामा कपुर र बाते, परे सब अनेक भाँति भाँति। फुल चढाउँ पाउमा हरिको, फुल चढाउँ पाउमा हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हृदय चढाउँ पाउमा हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। राधे। जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको। जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको। शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि।
ॐ नानाविविध भक्ति भाव मन्त्र प्रेम पुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमा महेश्वराभ्यां नमः।
सानो
देवेभ्यो नमः।
पुनारी गुरु उहाँ धुन्धुकारीलाई बेलामा ठिक्क पारेर उहाँहरू जानुहुन्छ।
वास्तुपुरुषाय नमः। आवाहित स्थापित सकल देवेभ्यो नमः। कृष्णचन्द्र भगवान को, आनन्द कन्द भगवान को, लक्ष्मीनारायण भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्रीमद्भागवत महापुराण को, इष्टदेव को, कुलदेव को, जलविनायक भगवान को, जलविनायक भगवान को, दक्षिणकाली माता को, दक्षिणकाली माता को, समस्त कुलपितृहरूको, प्राणी मात्रको, प्राणी मात्रको, आज
जय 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 हो, जय जय हो, जय हो।
कसलाई उहाँ जानुहुन्छ?
कर्ता परिवारको।
उहाँ सक्नुहुन्न? त्यहाँ धुन्धुकारी।
शिव साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव।
जय शशिशेखर जय भयङ्कर जय गङ्गाधर हर महादेव हर महादेव हर महादेव हर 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 महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। नारायण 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 श्रीमन नारायण नारायण नारायण। श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण नारायण। श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण नारायण। जय अम्बे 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 जय अम्बे महाकाली। जय दुर्गे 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 जय जय दक्षिण काली। जय अम्बे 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 जय अम्बे महाकाली। जय दुर्गे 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 जय जय दक्षिण काली। शैलेश्वरी गुहेश्वरी उग्रतारा माता, शैलेश्वरी गुहेश्वरी उग्रतारा माता, गर्छु नमन सदा सदा पाथी भार माता, गर्छु नमन सदा सदा पाथी भार माता। जय अम्बे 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 जय अम्बे महाकाली। जय दुर्गे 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 जय जय दक्षिण काली जय अम्बे। महिषासुर रक्त बीज चण्डमुण्ड मार्ने, महिषासुर रक्त बीज चण्डमुण्ड मार्ने, अष्टभुजा हातमा खड्ग भक्त